आज अलिकति ढिलो हो, जिम जानुपर्ने, ढिलो छु आज चाहिँ, अलिक ढिलो उठिसक्यो। अनि हर हर महादेव गाइज, हेलो नमस्ते, वाट्सएप। आज Wednesday, day 2, let's change. अब म जिम जान आँटेको, सायद जिममा भिडियो बनाउँदिनँ होला, म आएपछि फेरि बनाउँछु है।
1 hour later.
म चाहिँ आइसकेको छु, 7 बज्यो, ठ्याक्कै 7 बज्यो, 7 बजे आइसकेको छु। जिम गयो आज, ब्याक थियो, ब्याक र बाइसेप हान्यो अलिअलि। अब धेरै दिन ग्याप भयो नि त, अनि बिस्तारै बिस्तारै हान्दैछु, दुई तिन सेट दुई तिन सेट गरेर। तपाईँहरू उठ्नुभयो कि भएन होइन? म चाहिँ अब नुहाएर पूजा यसो गर्नु छ, अनि त्यसपछि रेडी भएर हामी फेरि अफिस जान्छौँ। दिन त्यही अफिस जाने, बिस्तारै बिस्तारै गफ गर्दै जाने, अनि अरू त केही छैन भन्नुपर्ने है गाइज। अब चाहिँ म एकछिन भिडियो अफ गरेर काम गरेर घरको, आज अलिक ढिलो भयो क्या, हिजो बेलुका सुत्नु अलिकति मलाई ढिलो भएको हो क्या, त्यो चाहिँ मेरो गल्ती नै होइन। सुत्नु ढिलो भयो, बिहान उठ्न पनि ढिलो भयो, अनि जान पनि ढिलो भयो, अनि जिमबाट आउँदा पनि ढिलो भयो। अब अहिले पनि ढिलो हुन्छ क्या, फेरि जानलाई पनि ढिलो हुन्छ, हिजो पनि ढिलो भएको। बरु आज चाहिँ अलिक छिटो छिटो गरेर अफिस जाने, अनि अफिस गएर फेरि त्यहाँबाट कुरा हुन्छ। सन्चै हुनुहुन्छ होला है। ल beautiful peoples, will meet soon in bike ride. 8:27 भयो, म अफिसको लागि रेडी भइसकेँ। घाम लागिरहेछ, त्यो पनि ज्याकेट अब बेलुका चिसो हुन्छ नि त आउँदाखेरि, त्यही भएर 8:27 भएको चाहिँ आज अलिक छिटै बजियोस्। त्यो छ। अब हामी एक दुई बाइकमा गफ गर्दै जाउँला। बाबालाई खाना पनि लगिदिनु छ त्यहाँ, खाना छोडिदिएर अनि डाइरेक्ट अफिस जानु। ट्र्याक्टरले उग्र मचाउँछ क्या, उग्र, यस्तो बोल्ने केही आवाजै सुन्दैन क्या है। अब म जुत्ता सुत्ता लाएर रेडी त भइसक्यो, जुत्ता सुत्ता लाएर बाइकमा हेलमेट सेलमेट, हामी अब के अरे बाइकमा भेटौँ। त्यो छोप्ने कहाँ गएछ हौ? एउटा किन्नु पऱ्यो म पनि। के भन्नु को? हर हर महादेव। म अब अफिस लागिसकेको छु, 8:30। ल ब्याक टु वर्क। म अफिस आइपुगेँ, अफिसबाट छिरेँ, अब काम सुरु उहाँको। ब्याक टु वर्क छु म होइन। अब फेरि एकछिनमा बोलाउँला। अनि म चाहिँ फेरि मोटो भ्लगर हाम्रो मिस्टर मिस्ट्री आरएल दाईको एकदम ठुलो फ्यान होइन। दाईको भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या, दाई म्याच्योर तरिकाको छ होइन। अब फ्यामिली भएर पनि दाइले भ्लगिङ एकदम बबाल तरिकाले गरिरहनु भएको छ। म चाहिँ एकदम दाइको फ्यान, दाइको भिडियोहरू म एकदम हेर्छु क्या। अलराइट है, अब त्यस्तै कुराहरू हुँदै गर्छ। अब फेरि काम स्टार्ट भयो, फेरि एकछिन हामी भेट्छौँ। खाना खाने बेलामा, त्यो रेस्ट भएको बेलामा खाना खाने चाहिँ हाम्रो आधी एक घन्टाको टाइम हुन्छ। अनि त्यति बेला यसो खानासाना खायो, फेरि भिडियो अन गऱ्यो है, त्यस्तै छ। ल अहिले चाहिँ म काम गर्छु, हामी फेरि एकछिनमा भेट्नुपर्छ है। म चाहिँ एकछिन चिया खान निस्केको, 10:30 11 बज्न आँट्यो। अनि यहाँ दाइ पनि आउनुभएछ। दाइ चाहिँ कता कतामा जानुहुन्छ क्या पैसा उठाउन। दाइ जाउँ भाइ चिया खानु भन्नुभयो। अनि एकछिन कामसाम सक्यो, भाइ पनि बाहिर गएको थियो, भाइ पनि आयो। म चाहिँ टक्क अब अहिले गाह्रो छ दाइ, गाह्रो छ, चिया खान आएको छु। अब एकछिन भेटौँ दाइसँग, चिया खाएर आएको दाइसँग सानोतिनो गफ छ, त्यसपछि हामी फेरि भेट्छौँ है। ल अहिले 1:10 भएको छ, हामी चाहिँ खाना खान निस्क्यौँ। अनि हिजोकै जस्तो दिन भइरहेछ, खाना खान निस्केको छौँ ठ्याक्कै हिजोकै टाइममा। हिजोभन्दा अलिक छिटो निस्क्यौँ होला, अलिक छिटो निस्क्यौँ।
आज अलिक
अनि भोक पनि लाग्यो, आज काम पनि त्यसै थियो है, निन्द्रा पनि लागिरहेछ, काम पनि गर्नुपर्ने छ, गाह्रो भइरहेछ।
हिजो त कति
1:30 बजेतिर होला। 1:30 बजी निस्केको थिएँ मैले अहिले। अनि आज अब भात झ्याम कि झ्याम खाइदिउँ भन्ने सोच छ, हेरौँ के हुन्छ। अब भात अब कस्तो सब्जी के छ भन्ने कुरा हो क्या त्यसमा। हिँड्दाखेरि घाम आज लागिरहेछ, तर माथि लागिरहेछ है। यहाँ राइडरहरू बाइक कुदाइरहेछन् चिलमा। ल अब हामी एकछिनमा खानासाना खाएर भेटौँ न त। अब अहिले यस्तै हो, अब खाना खाएर एकछिन रेस्ट गरेर अनि मात्रै गइन्छ अफिस चाहिँ। खाना खाने टाइम चाहिँ हाम्रो 3 घन्टा, 3 घन्टा अरे आधी घन्टा हो, तर भाइले चाहिँ 1 घन्टा बस्नु म दाइ भन्छ, भाइलाई उता रेस्ट चाहिन्छ क्या फेरि। ल हामी एकछिनमा भेट्छौँ नि त है। खानासाना खाएर हिँड्ने अब एकछिन बस्यो 5-10 मिनट, अब फेरि ब्याक टु वर्क हुन्छ हाम्रो चाहिँ है। गाह्रो छ, खाना पचेको पनि छैन, मजाले हिँडिहाल्नुपर्छ। आज घाम पनि लास्ट लागिरहेछ। यहाँ चाहिँ अलिकति उयो एरिया छ क्या, ट्रकहरू बस्ने एरिया छ कि, अनि ग्यारो गु ग्यारो गु ग्यारो गु हुन्छ हो, एकछिन बस्नु पनि पाइँदैन क्या शान्तिले, होइन भाइ? अब बेलुका भेटिन्छ, बेलुका भेट हुन्छ हाम्रो है। बाइकमा सँगै घर जाने हो। आज अलिक छिटै निस्क्यौँ भन्ने छु, अब हेरौँ के हुन्छ। अफिस पनि अब आइपुग्न आँट्यो, यहीँ नजिकै छ नि त, छेउमै छ। हामी फेरि भरे भेट्छौँ ल।
अभी लोग मीटिंग करें रात को 12 बजे तक करो, मीटिंग करो, हाँ दूसरे में जल्दी आओ। ये बोका चोदा है, चाबी आ गया, इसको चाबी लेकर आओ, पानी क्या होगा, ठीक बोला ना?
ठिक हो ल। मेरो चाहिँ ठ्याक्क अब छुट्टी भयो, म चाहिँ अहिले ठ्याक्क बाइकमा छु। अब घर जाने भन्दा पनि यहाँ दाइसँग एकछिन काम थियो र बाहिर निस्क्यौँ भनेको। ल भाइ ल, बाई बाई गरिदियो नि त। ल ए निस्केको बाहिर एकछिन, अब के हुन्छ, भयो भने डाइरेक्ट घरै जाने हो, होइन भने त यसो कहीँ रमाइलो। कता हो? म चाहिँ अब ल म चाहिँ अब टक्क निस्केँ एकछिन त्यहाँ बाहिर बसौँ भन्ने कुरा भयो कि। सालै हेलमेट, मेरो हेलमेट भएको छैन अरे जस्तो यार। एकछिन बाहिर बस्ने अरे, अनि बाहिर बस्ने भने त्यहाँ दाईहरू आउँदै हुन्छ अरे, एकछिन भेटेर जाउँ न त भन्ने कुरा हो खासमा चाहिँ। आज यस्तो गाह्रो भयो नि अफिसमा, टाउको दुखे दुखे जस्तो भएर होइन, खोइ के भयो भयो एक्कासी क्या, टाउको दुखे जस्तो पनि हुन्छ, घरि के जस्तो पनि हुन्छ, अनि अलिक गाह्रो गाह्रो भइरहेको थियो। म अघि खासमा अघि निस्किन खोजेको, त्यही पनि अब कामले गर्दा केले गर्दा यति टाइम भइहाल्यो। हाम्रो चाहिँ बेलुका लास्टै ढिलो हुन्छ क्या, यही छ क्या अलिक नरमाइलो कुरा चाहिँ, एकदम बेला बेला चाहिँ, बेला होइन प्रायः सधैँ ढिलो नै हुन्छ क्या, बेला बेला मात्रै छिटो छुट्टी हुने मान्छे। आजको दिन पनि बित्यो यत्तिकै। अब भोलि बिहिबार, भोलि बिहिबार फेरि कहीँ हिँड्ने बेला आउँदैछ। अब टक्क सोमबार चाहिँ कहीँ निस्किनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। अब हेरौँ न, अब बाइक पनि बनाउन मन लागिरहेको छ कि मलाई। बाइक मेन कुरा बाइकै यहाँ अब नबनाइकन त कहाँ जाने हो, तर बाइक त कति टाइम पनि लाग्दैन बनाउनु त। ओहो मेरो त उता पो जान्थेँ त, म यता पो आएँ त यार। म उता क्रस हुनुपर्ने, यता आइछु क्या बिर्सेर। कता दाइ? दाइसँग ठ्याक्कै भेट भइरहेको, दाइ त कहाँबाट आइपुग्नु भएछ हौ? यहाँ अहिले चाहिँ वान वे बनाउँदैछ कि, मेरो यहाँ त्यहाँ उयो सामान लिनु छ क्या एउटा, अनि म यहाँ आएको हो। म ठ्याक्क यहाँ कामसाम सक्छु कि हामी ठ्याक्क एकछिनमा भेटौँ न त ल। अब कि त म एकचोटि घरै गएर अब गुड नाइट म्यासेज गर्नुपर्छ होला हौ। ल म चाहिँ एकछिन त्यहाँ सानो एउटा हाम्रो दाइसँग काम भन्दा नि एउटा सानो सल्लाह गर्नु थियो क्या, त्यही भएर निस्केको थिएँ। 5-10 मिनटमा म चाहिँ निस्केँ। अहिले म चाहिँ ठ्याक्क तपाईँको चन्चरे रोडको लाइनबाट अलिकति भित्र छिरेको छु। यहाँबाट ठ्याक्क अतिसन छिर्ने हो, अनि सिधै घर हो। असल त्यो बम्परमा अलिकति के अरे ठ्याक्कै अगाडि चक्कर छिर्ने बित्तिकै खडक खडक गरेर साउन्ड आउँछ क्या। ह्यान्डल ब्यारिङ गएको नि त फिक्स हुन्छ यो त। यो यस्तो ठ्याक्कै यति बेला क्या तपाईँको 8 8:30 बजीसम्म होइन, भनौँ न 8:30 बजीसम्म 9 बजीतिर मान्छे अब तपाईँको सबै घर पुगिसक्यो हुन्छ कि ठ्याक्कै त्यति बेलासम्म रोड यति धेरै बिजी हुन्छ नि बेलुका, बाफ्रे। अब कसैको अफिस सकिने टाइम यति बेलै हो, प्रायः अफिस सकिने टाइम यति बेला हो नि त। अब ब्याङ्क हुँदी तपाईँको बेलुका टाइम हुन्छ होइन, कुनै फर्म हुँदी, कुनै दोकान हुँदीको कर्मचारीहरू अब एकैचोटि निस्किँदाखेरि त तपाईँको 6 बजीदेखि चाहिँ यता एकदम जाम हुन्छ क्या। 8 बजी, 8 बजी जाम भन्दा नि अब रोड बिजी हुन्छ, क्रस गर्नु पनि नमिल्ने खालको जस्तो हुन्छ क्या। मेरो डेली बेसिसको भिडियो चाहिँ यस्तै हुन्छ, अफिस आयो अनि गयो, बस्यो, काम गऱ्यो, एकछिन फ्री टाइममा निस्क्यो, खाना खान निस्क्यो, यस्तै हुन्छ मेरो चाहिँ। हर हर महादेव। अझै बत्ती बलेछ, बत्ती बलिरहनु भएको थियो अझै। ल अब म ठ्याक्क लक्ष्मीपुर आइपुगेँ, मेरो घर जाने बाटो। यहाँबाट हामी राइट लिन्छौँ, पछाडि कार आइरहेको छ, कारलाई जान दिउँ न। ल म चाहिँ रोड क्रस गरेँ। अब यहाँबाट सिधै घर हो है, 1 किलोमिटर पनि छैन क्या रोडबाट चाहिँ। आज मलाई मामुले ढिलो भयो भनेर फोन गर्नुभएको छैन, छिटो आइज है भन्नुहुन्थ्यो, नत्र भए त खाना खाने बेला हो भन्नुहुन्थ्यो। आज किन फोन गर्नुभएको छैन हौ? जय मा रक्षा गर्नु। ल फाइनली म चाहिँ घर आइपुगेँ, बा पनि आइपुग्नु भएछ कि घर, बाइकभित्रै छ। अब टक्क घरभित्र गएर फेरि हजुरहरूसँग जोडिन चाहन्छु म है। म चाहिँ अब घरभित्र पस्नुपर्ने हुन्छ, बाइक पनि हुल्नुपर्ने हुन्छ। हाम्रो बाइक हुल्ने ठाउँ चाहिँ यही हो, यहाँबाट सट्ट बाइक हुलो उता ठक्क जान्छ।
खाना खाएँ भर्खरै। आज मलाई दिउँसोदेखि एकदम गाह्रो भएको थियो क्या टाउको दुखेर, अहिले पनि लास्ट टाउको दुखिरहेको छ क्या। टाउको लास्टै भन्दा नि अब टाउको कस्तो दुखिरहेछ बिस्तारै होइन, गाह्रो भइरहेछ क्या। अनि खाना पनि मजाले खान रुचेन। म अहिले माछा मासु खाँदिनँ नि त, धेरै महिना भयो। बाबा मामु खानुहुन्छ, अनि बाबा मामु चाहिँ खाँदै हुन्छ। मैले सब्जीसँग मात्रै सब्जी बेग्लै पकाइदिनुहुन्छ मलाई। अनि खाना खाएर आएँ, यस्तो टाउको दुखिरहेछ, खाना पनि खान मन लाग्दैन, कतिखेर चप्पसुतुम भइरहेछ। अब भिडियो पनि अब कसरी अपलोड गर्नु भइरहेछ क्या, अब फोन हेर्ने बित्तिकै टाउको दुख्छ नि त। सरी। ओके गाइज है, good night, have a sweet dream, be safe. अब फेरि हामी भोलि भेट्नुपर्छ, भोलि नयाँ भ्लग आउँछ। अल्छी नमानिदिनु होला, किनभने सबै कुरा बिस्तारै बिस्तारै हुन्छ, केही कुरा नयाँ राम्रो पनि आउँछन् बिस्तारै बिस्तारै है। Sweet dream, good night, take care, bye, नमस्ते, हर हर महादेव।